उहाँहरूको लागि हामी ताली बजाउँछौँ होइन त?
हल्ला चाहिँ बबाल चाहियो, झिलझिलेको हल्ला। यहाँहरूको हल्लाको बिचमा स्टेजमा आइसक्नु भएको छ यहाँहरूले पर्खिरहनु भएको सम्पूर्ण कलाकारहरू, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ।
रूपै मोहनी नारायण लर्के जोबन करके नजर।
घायल बनाउने।
तिनवटा माइक चाहिन्छ हामीलाई। डिजे रुपक पनि हुनुहुन्छ आज हामीसँग। डिजे रुपकको लागि पनि ताली बजाउनुहुन्छ। आज अशोकले पाइरहेको यो स्टेज डिजे रुपकको कारणले पनि भएको हो, किनभने डिजे रुपकले काठमाडौँ पुऱ्याउनु भएको थिएन भने सायद मेरो बिजी सेड्युलले अशोकलाई हेर्न सक्दैन थियो होला। सो डिजे रुपकको लागि ताली बजाइदिनुहुन्छ सबैजनाले। नमस्कार झिलझिले, नमस्कार सबैजना। यहाँ पाल्नुहुने मेरो नगरपालिकाको भन्छु, हाम्रो ठाउँको भन्छु, हाम्रो गाउँको भन्छु, सबैजना बुवा आमा दिदी बहिनी काका काकी मामा माइजू भाइहरू साथीहरू होइन, सबैजनालाई एकमुष्ट नमस्कार। तिहार सकिएको छ, छठ पनि सकिएको छ, धेरै धेरै राम्रो भयो होला भन्ने आशा गरेको छु र आगामी दिनहरूमा हजुरहरूको अझ राम्रो हुनेछ भनेर म प्रार्थना पनि गर्छु। र अशोक के भन्ने?
नमस्ते झिलझिले। आजहरू सबैजना यो प्रोग्राममा आइदिनु भएको छ, एकदम खुसी लागिरहेको छ। मेरै गाउँको, म यहीँ गाएर हिँड्थेँ पहिले, यतै बाटोतिर गाउँथेँ। मेरो आमा दिदी, म पनि तपाईँको छोरा जस्तै हो। मेरो आमा दिदी बुवाहरूलाई यहाँ प्रोग्राम सबैजना आइदिनु भएकोमा म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि मेरो प्यारो दाई विजय रुपक दाईकोलाई पनि म धेरै धेरै thank you भन्न चाहन्छु।
अब एआरको पालो, एआरले के भन्नुहुन्छ? ओके एआर, ल एआरको पालो छ। नमस्कार भन्ने नि सबैजनालाई। Okay okay, 1 2 3 go. हामी पछि पर्छौँ। एआरको पालो। ओके ओके, ल एआरको लागि सबैजनाले ताली बजाइदिनुहुन्छ।
नमस्ते झिलझिले भन न।
ओके, मलाई नहेर। ओके, एआर एआर भन्नुहुन्छ नि यार, देख्नुभयो त यो एआर एआरको लागि हो नि त। फेरि एकपल्ट एआर एआर भन्नु, फेरि एआर बोलेछन्। अब यसपछि ल ओके, गो गो अझै यता नहेर। ओके ओके, अशोक जान्छन् अब। अशोक आयो दुईजना। ओके, हेलो हेलो, यसको भोल्युम बढाइदिनु ल। हेलो, ओके, अब एआर र अशोकको टर्न हुन्छ यो चाहिँ। हेलो, एआरको माइक बढाइदिनुहोस् ल, यो ट्रेबल पनि बढाइदिनुहोस् यसको। हेलो, ओके, ल एआर र अशोकको लागि ताली बजाइदिनुहुन्छ हजुरहरूले। अब
हजुरहरूलाई अब म डाइलेक्ट सुनाउने छु, अनि त्यसपछि अनि हाम्रो गीतहरू तपाईँहरूलाई सुनाउन चाहन्छु। सबैजनाले सपोर्ट सहयोग गरिदिनु भएको, सहयोग गरेरै अशोक दर्जी यहाँसम्म स्टेजतिर डिजे रुपक दाईले यहाँ काठमाडौँमा नलगिदिएको भए यस्तो स्टेज हिँड्न पनि पाइन्थ्यो, ए हिँड्न पनि नपाइन्थ्यो।
एआर एआर यो माइकले भयो। ल।
अनि म डिजे रुपक दाईलाई फेरि पनि thank you भन्न चाहन्छु। त्यसपछि हामी गीतहरू रमाइलो गर्नेछौँ, नाच्नेछौँ, हजुरहरूलाई खुसी बनाएर मात्र तपाईँहरूको मन लिएर झापाबाट म काठमाडौँमा जानेछु। हजुरहरूलाई म डाइरेक्ट सुनाउने छु है त। झापा मेरो घर छ, मलाई के को डर छ, हजुरहरूको साथ छ, टङ्क दाईको हात छ, सबैले सपोर्ट गरिदिनु होला। फेरि पनि गाउँछु म। झापा मेरो घर छ, किन झापा मेरो घर छ, मलाई के को डर छ, हजुरहरूको साथ छ, टङ्क दाइको हात छ। झापा मेरो घर छ, मलाई के को डर छ, हजुरहरूको साथ छ, टङ्क दाइको हात छ। माछ खानु मन लाग्छ, पानी सुकेको छैन, प्रेम गर्न मन लाग्छ, उमेर पुगेको छैन। माछ खानु मन लाग्छ, पानी सुकेको छैन, प्रेम गर्न मन लाग्छ, उमेर पुगेको छैन।
खै त वा वा अशोक, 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 अनि वा वा खै त
वाउ वाउ गर्नु है त। माछ खानु मन लाग्छ, पानी सुकेको छैन, प्रेम गर्न मन लाग्छ, उमेर पुगेको छैन। वाउ, कस्तो लाग्यो त डाइले? कप लिन जाँदाखेरि कप छोडेछ, कप लिन जाँदाखेरि लभ परेछ। कप लिन जाँदा कप छोडेछ, कप लिन जाँदाखेरि लभ परेछ।
अशोक, अशोक, यो मिस्टेक डायलग चाहिँ कसले सिकाएको? यो चाहिँ यो अलिक मिस्टेक भयो यार, यो मिलेन। कसले सिकाउनु भएको? ल
कप लिन जाँदाखेरि कप छोडेछ, कप लिन जाँदाखेरि लभ परेछ।
हो, यो हो ल, ओके ल,
फेरि पनि नमस्कार भन्न चाहन्छु। अब तपाईँहरूलाई म थोरै टाढो बिना गीत सुनाउन चाहन्छु है त। मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने ए जाने भन, दुनियाँलाई निहाल्ने त आकाश पनि भन, मन बिनाको धन ठुलो कि धन बिनाको मन।
सबैले साथ दिनुहुनेछ है।
रूपै मोहनी नारायण रूपै मोहनी, रूपै मोहनी नारायण रूपै मोहनी, लर्के जवान करके नजर घायल बनाउने, लर्के जवान करके नजर घायल बनाउने, होसै उडाउने नारायण होसै उडाउने, होसै उडाउने नारायण होसै उडाउने, कति मिठो बोलेर माया लगाउने, कति मिठो बोलेर माया लगाउने। Thank you. फेरि यहाँ प्रोग्राममा हामीलाई बोलाउने अङ्कलहरूलाई म उहाँहरूलाई thank you भन्न चाहन्छु। आज म एकदम खुसी लागिरहेको छ। यहाँ झिलिमिली नै झिलिमिली छ, मेलाको उयो छ, अनि यहाँ सबैजना हुनुहुन्छ, एकदम खुसी लागिरहेको छ। अनि दसैँ पनि सिद्धिन आँटिसक्यो,
सिद्धिसक्यो भएको छ, तिहार पनि सिद्धिसक्यो, छठ पनि सिद्धिसक्यो। यो दसैँ अगाडि सिकाएको डायलग अहिलेसम्म यही भनिरहेको छ।
दसैँ सिद्धिसकेछ।
तिहार पनि सिद्धियो।
अघि त्यहाँ देउसी खेलिरहेका थिए मजाले। फेरि यहाँबाट thank you भन्न चाहन्छु।
अब ल एआरको पालो हुन्छ। ल एआरले ट्र्याकमा गीत आउँछन् अब। सो एआरको लागि ट्र्याक कुन गर्ने आफै भन्ने? 2 3 4। ओके, एआरको लागि 2 3 4। भर्खर गाडीबाट निद्रामै थिएन, हामीले पानी छ्यापेर उठाएर लिएर आएको हो बाबुहरूलाई। सो 2 3 4को ट्र्याक बजाइदिनु हुनेछ र एआरसँगै हजुर सबैजना नाच्नुहुनेछ है। ट्र्याक पाइसक्नु भएको छ? दिनुहोस् भाइ, अझै टाइम लिनुहुन्छ अशोकले जान। अलिक गीतहरू सुनाइदिनु ल। विशेष गरेर बाबुहरूलाई नै सिकाउँदै हिँडिरहेको भएर स्टेजमा प्राथमिकता मैले बाबुहरूलाई नै दिएको छु। सो एकचोटि फेरि पनि बाबुहरूको हौसला बढाउनको लागि हजुरहरूले ताली बजाइदिनु हुनेछ। यो हाम्रै नगरपालिका, शिवशताक्षी नगरपालिका, म पनि यहीँको हो। मेरो शिवगञ्ज, त्यहाँभन्दा तल भेलामनी, त्यहाँभन्दा तल हाम्रो विश्वरूपामा रहेको छ मेरो घर। यतातिर धेरैजना हाम्रो आफन्तहरू पनि हुनुहुन्छ, यहाँ सबैजना आफन्तहरू हुनुहुन्छ। सो एकदमै खुसी छु आज यो ठाउँमा आउँदाखेरि। शनिबार बाहेकको हाम्रो कार्यक्रम हुँदैन भनेर हामीले घोषणा गरेका थियौँ र यो कार्यक्रम चाहिँ शनिबार भन्दा बाहेक भएर बाहिर भएर पनि हामीले बाबुहरूलाई स्कुल पढाइसकेपछि चाहिँ 4 बजे फर्किसकेपछि 5:30 बजेको प्लेनमा आएर भोलि फेरि हामी टाइममै फर्किनेछौँ र बाबुहरूको स्कुल सकेसम्म हामी छुटाउने छैनौँ र आफ्नै ठाउँ भएको कारणले गर्दाखेरि यहाँनिर छौँ। सबैजनालाई फेरि पनि धन्यवाद। ट्र्याक रेडी छ? 2 3 4 बजाइदिनुहुन्छ। ट्र्याक छैन? 2 3 4। ओके ओके, कसरी गर्दा नि हुन्छ? ओके, कसरी?
हामी डान्स गर्नुपर्छ है त।
ओके ल, दुईजना रेडीमा आइस। एआरलाई निन्द्रैबाट पानी छल्केर उठाएर लिएर आएको, त्यही भएर फुर्ती कम भइरहेछ। अब डान्समा हेरौँ, किन खोलेर हानिदिने हो? ज्याकेट खोलेर हानिदिने? ल हो, केटाहरू रेडी। ल ओके दिनु। ओके दिपेश ट्र्याक गीत छ, रेलीमा आइसम बाहिरै छ, हामीले फ्रेन्ड बाहिरै छ है गीत। Dipesh go and check. Okay, कस्तो लागिरहेको छ बाबुहरूको प्रस्तुति? ल एकचोटि टङ्क बुढाथोकी युट्युब च्यानलको लागि तपाईँहरूले एउटा हल्ला गरिदिनु हुनेछ। अहिले मेरो क्यामेराम्यान बाहिर हुनुहुन्छ। तपाईँहरूको यो भिडियो सम्पूर्ण भिडियोहरू हामी हाम्रो अफिसियल युट्युब च्यानल टङ्क बुढाथोकीमा हाल्ने गरेका छौँ। हजुरहरूले भोलि हजुरहरूलाई युट्युब च्यानल मार्फत पनि हेर्न सक्नुहुनेछ। ओके ल, क्यामेरा रेडी छ। एकचोटि हाम्रो युट्युब च्यानलको लागि सबैले ताली बजाइदिनुहुन्छ। एकछिन एकछिन, क्यामेरामा यता हुनुहुन्छ हाम्रो दिपेश भाइ। ल 1 2 3 go झिलझिले। Okay, thank you so much. ल केटाको डान्स हेरौँ नि त, अब ओभर हानिदिइहाल्यो, over. Okay 1 2 3 and go track. Ashok कतिको ह्यान्डसम देखिएका छन्? एकचोटि अशोकलाई I love you भनिदिनु त। बाबा अशोक I love you आइसक्यो, अब के हुन्छ? अशोकलाई I love you सुनेर एआर ढले। ल एआर भोलि कमेडी हुने भयो। ल एआरलाई पनि I love you भनिदिनु न त, अशोक ढल्छ। आमामा आइरन I love you आइसक्यो। ल okay, I love you AR. AR okay, track भएन प्लिज छिटो। ओके ल साउन्ड बढाइदिनु है त। गो मोनिटर पनि बढाइदिनुहोस् त, डान्समा मोनिटर बढाइदिनुहोस्, सेन्टर मोनिटर पनि बढाइदिनु ल। अनि अगाडि जाने, अगाडि।
ओके, कस्तो लाग्यो? ए अब दुवैजना ज्याकेट लाउने, ल दुवैजना ज्याकेट लाउने। रूपै मोहनी नारायण लर्के जोबन करके नजर होसै उडाउनी नारायण कति मिठो बोले रहो
माया लगाउने
आँसुको अर्थ
रुवाई जानेलाई।
कसरी कसरी
माइकको साउन्ड बढाइदिनु।
काली तिम्रो नजरैले
हेलो हेलो
तिमी 19 इयरकी ब्युटी पूर्वकी होसिया।
हेलो हेलो।
ओके, धेरै गीतहरू रहेका छन्, हामी प्रस्तुतिमा जानेछौँ। तिमीले बाटो फेर्यौ
अरे
एक हप्तामा 20 लाखभन्दा बढीले हेर्नुभएको। आहै भन भन भाइ हो हे राम्ररी भन हे स्वर मिलाइकन
सिरे सिरे ए सिरे
हे देउसी रे भन।
ए सिरे।
यो गीत पनि तपाईँहरू सबैजनाले मन पराइदिनु भएको थियो युट्युबमा र धेरै ठाउँमा यही गीत बजाएर देउसी खेलेको भिडियोहरू देख्दाखेरि एकदमै धेरै खुसी पनि लागेको छ। सो अब एआरको फेरि प्रस्तुति रहनेछ 2 3 4 हाम्रो जोडी।